हेलो गाइज, नमस्ते सबैजनालाई, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ कल्पना अधिकारी, फेरि पनि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। आज चाहिँ यस्तो भयो गाइज, बिहानै उठ्ने भनेर 5:30 बिजेको थियो, त्यही पनि एकछिनमा उठ्छु भनेको त साढे कति 8 बजिसकेको छ। 8 बजी उठेर अनि म चाहिँ यहाँ हेर्नु ब्याकग्राउन्डमा लुगासुगा केही मिलाएको छुइनँ, थप्प गरेर गरेर नुहाइधुवाइ गरेर अब चाहिँ खाना पकाउनको लागि तल किचनमा चाहिँ सिटी लाग्दैछ, सायद बुवाले पकाउँदै हुनुहुन्छ होला। अनि गाइज हिजोको भिडियो हेर्नुभएको भएन, कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब स्किन केयर अलिअलि त गरिहाल्नु पऱ्यो, सेरम लाउँदैछु म चाहिँ, त्यस्तै छ गाइज। अनि अब आज के गर्छु, आजको भिडियो पनि म बनाउने कोसिस गर्छु, सबैजनाले हेरिदिनु होला। स्टे ट्युन गाइज। म चाहिँ अब किचनमा जान्छु, त्यही त हो नि, खानासाना यताउता नानीलाई गरेर अनि हेर्दैछु म यता के के हुन्छ। सो गाइज फटाफट अब चाहिँ म पूजा गर्नको लागि पूजा कोठातिर जान्छु, अनि त्यस पछाडि खानासाना खाएर के के हुन्छ हेर्दैछु म त गाइज। आज यति मिठो खाना बनाउनु भएको छ नि बेबीले, ओ my God.
म त 10 बजी उठेको नि।
त्यो टिभी अलिक सानो पारिदिनु न बेबी,
त्यही छ फेसबुक फेसबुक धन्न।
घाउ म खाउँछ। पिरो पिरो। ओके गाइज, मैले चाहिँ खाना खाइसकेँ। आज यस्तो मिठो खानु भयो होइन, बेबीले पकाउनु भएको पकाउन चाहिँ यस्तो मिठो भयो, तर मैले चुटेको छुइनँ। अब म चुट्छु चुट्छु। यो घाउ भएर पोलेर भएको छ, हैरान भएको छ गाइज। अब त्यस्तै उस्तै हो होइन। अनि अब चाहिँ नानीलाई चाहिँ मैले अघि नै एकचोटि चाहिँ लिटो खुवाइसकेको छु। अब 11 11:30 बजी खाना खाएर अनि नानीलाई सुताउँछु, त्यस्तै उस्तै हुन्छ। कहाँ जानु?
जाने तँलाई थाहा छ, कति मिठो छ भाइ जापानको
उठ्दैन, म रिसाउन छोडिसकेर।
हो। ऊ जिन्दगीमा एउटा यो रहेछ, अरू केही छैन।
आज यति मिठो खाना बनाउनु भएको छ नि बेबीले, ओ my God.
म त 10 बजी उठेको नि।
त्यो टिभी अलिक सानो पारिदिनु न बेबी,
त्यही छ फेसबुक फेसबुक धन्न।
घाउ म खाउँछ। पिरो पिरो यो मुखमा घाउ भएको छ नि त।
हजुर, त्यो सबै राखी गर, भित्र राखी गर। यहाँ बेबी यहाँ छ, यो छ, सबै राखी गर भित्र, यो राखी गर।
चाहिँ बेला भएको छ नानीलाई खाना खुवाउने। बाहिर एकदम घर बन्नेकोले एकदमै डिस्टर्ब आइरहेछ, भिडियो एकदम खडाङ खुडुङ खडाङ खुडुङ भयो। नानी माम खाने है, हस् नानी अब हामी माम खान्छौँ, माम खाएर नुनु गर्ने है साथीहरू भन्ने। माम खाऊ न, ज्ञानी भएर खाऊ न, ज्ञानी भएर खाऊ न। नो यम्मी छ हेर त, यम्मी। यस्तै गर्छु नि खाने बेलामा, कहिले पनि मजाले खाँदिनँ। सो अब चाहिँ म जसो तसो गरेर यिनीलाई खुवाउँछु, अनि त्यस पछाडि फेरि भेटौँला। ए आम्मा ल आऊ है मङ्की, म लु आऊ, बसी गर बसी गर। नानी चाहिँ सुतिन् है गाइस। आजको मौसम हेर्नु, म तपाईँहरूलाई आजको मौसम देखाउने छु। Wait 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 wait, यस्तो कुल छ नि, यस्तो कुल छ नि आज त। My God, साँच्चीकै कुल छ। ल हेर्नु, म ब्याक क्यामेराबाट देखाउँछु ल गाइस। ल हेर्नुहोस्, बादल यस्तो कालो छ, पानी पर्न आँटेको छ र पानी छिटाइ पनि सकेको छ। ओ पानी अलिअलि पर्न थालिसक्यो। अनि यहाँ हेर्नु, वा यो चरा चरा उड्दैछ। यता त पानी पर्न आँटिसक्यो जस्तो छ, हावा चलिरहेछ। ओ my God, हेर्नु आकाश हेर्नु, कालो मैलो। हिजो कस्तो के भन्छ ऊ थियो नि, हिजो कस्तो पानी, ए हिजो कस्तो गर्मी थियो नि, अनि आज चाहिँ एकदम शीतल छ, आनन्द छ। अब एकछिनमा पानी पनि पर्छ होला गाइस। ए पानी पर्न थालिसकेछ। Oh my god, oh my god, अब भित्र जाऊँ। साथीहरू हाम्रोतिर चाहिँ हेर्नु न, यसरी धान रोप्नलाई क्या, यहाँ हेर्नु है कति घर बन्दैछ। फर्स्टमा हाम्रो नजिकै यहाँ एउटा घर बन्दैछ, यहाँ हेर्नु धमाधम घर बन्दैछ, अनि त्यहाँ पनि घर बन्दैछ। अनि यतातिर चाहिँ त्यो बारी छ नि त, जुन बारीमा चाहिँ अब धान रोप्ने बेला भएको छ। अनि पानी परेपछि त धान रोप्नलाई एकदम मस्त हुन्छ नि त, मस्त। यहाँहरूलाई हेर्नु पानी पऱ्यो, ए पानी पऱ्यो, ओह पानी पऱ्यो। अब झ्यालहरू बन्द गर्नुपर्ने हुन्छ नि त, भरे छर्के पानी आयो भने त सबै जानुपर्छ। सो झ्याल चाहिँ बन्द गरौँ। ल यहाँ हेर्नु है, मेरो छोरीको चकचक कति बेला आएर ए यस्तो बनाएर गइसक्नु भएको रहेछ महारानी। हिजो आँप किनेर ल्याएको, तर कस्तो अमिलो परेछ गाइस, के गर्नु, हेर्दा चाहिँ राम्रो तर अमिलो अमिलो रहेछ। Oh my god, oh my god, oh my god, कत्रो पानी पऱ्यो यहाँ हेर्नु म पानी कत्रो पऱ्यो देखाउँछु। हेर्नु पानी कत्रो पऱ्यो। आहा, म यताबाट देखाउँछु ल, यहाँबाट कस्तो दामी देखिन्छ। पानी पऱ्यो हेर्नु गाइस, यत्रो पानी पऱ्यो, मुसलधारे मुसलधारे पानी पऱ्यो, मुसलधारे पानी। ल हेर्नु, अम्मामामामामामामा, ल हेर्नु कत्रो पानी परिरहेछ। ल हेर्नु, ल हेर्नु, झन् मैले अघि छिटो छिटो झ्यालै हालेछु। यहाँबाट त भेटिँदैन पानी। यो घर बनाउँदै पनि बिजोग भयो गाइस, पानी परेर सबैजना जानुभएछ। पानी पर्दैछ यता, पानी, ओ my God, कस्तो पानी परेको। अरू कुरा भनेको ठिकै छ, त्यस्तै उस्तै हो होइन। अब पानी परिरहेछ बाहिर, नानी सुतिरहेको थियो, म एक्लै छु घरमा। अब अहिले कपडा पनि उठ्दैछ होइन। अब चक्लेट खाएर म पनि अब रेस्ट गर्छु। के भन्नु र आज मलाई oh my god, oh my god भन्नु मात्र आइरहेछ। हिजो मैले हिजोको भ्लगमा मैले के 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 भनिरहेको थिएँ नि, आज मैले ओ my God ओ my God भनेर पानी परी ओरी अहिले चाहिँ मस्तसँगले पानी रह्यो। अनि मैले चाहिँ सोचिरहेको थिएँ अब चिया बनाएर खाऊँ, भोक पनि लाग्यो। नानी चाहिँ उठेकै छैन होइन, नानी अब उठ्छिन् पनि होला एकछिनमा। ल नानी उठ्नुभन्दा अगाडि चाहिँ म चिया पकाएर खाइहाल्छु। त्यस पछाडि नानीलाई चाहिँ आज म के बनाएर खुवाउँछु पछि। साथीहरू, नानी चाहिँ उठेँ, नानीलाई चाहिँ खुवाइ ओरी मैले पनि खाएँ ओरी। अब हामी चाहिँ एकछिन वाकको लागि बाहिर निस्केको। नानीलाई चाहिँ हामीले जहिले पनि एकछिन एकछिन बाहिरतिर घुमाउने गरेको छ नि त। अहिले चाहिँ म आएको छु हाम्रो गार्डनमा। म एउटा गार्डनको भ्लग छुट्टै बनाउँछु। अहिलेलाई चाहिँ ए एउटा फुल हेरिराख्नु होला। नानी आऊ, लु जाम, डुली जाम, आऊ, फुलु नगर, नो नो, आऊ आऊ जाने आऊ। मैले चाहिँ हेर्नु न, नानीलाई कपालमा यता हेर त, ला पैसा ल्याउनै बिर्सेछ। ओहो लु हिँड है, यहाँ काग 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 हेर्नु गयो।
कम्मर हल्लाउ कम्मर हल्लाउ गीत सुनेर ओइ लडिन्छ।
ल हेर नानी हाई भने हाई। यसरी हामी चाहिँ वाकमा हिँड्दैछौँ। नानी यहाँ छिन्, यहाँ आएको चाहिँ आएका रहेछ नि, या भनिदेऊ, या आएका। शीतल छ पानी परेर रहेर। वाउ आनन्द छ आनन्द। कसले हो आएको लागेन जेसुकै होस्। आऊ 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 यहाँ आऊ, यहाँ आऊ मामा आऊ। यस्तो गर्नु हुँदैन भनेको होइन, पानीमा गर्छ नि त। छि छि, अगाडि हिँड अगाडि हिँड अगाडि हिँड, यता हिँड।
माटो खेलाउनु हुँदैन। आँखा लाग्यो लागेन हातमा। ओ वाउ, आहा, छि छि। म त धोइदिए गर्दिनँ अब नानीको आँखा त्यत्तिकै होस् हातमा। छ्या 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 छ्या, बाई बाई।
खोइ छि, के देखाएको नानी? के हो के हो? एरोप्लेन खै बादलमा छ यहाँ त। ला खोइ एरोप्लेन, खोइ एरोप्लेन बादलमा छ। पछि चाहिँ यसरी बोक्नुपर्ने हुन्छ नानीलाई, होइन नानी? हो किन भन त, तिमी हिँड न, हच हच, तिमी हिँड, म तिमीलाई बोक्न सक्दिनँ, तिमी ठुलो भयो। अब एकचोटि माया गर्दैन त मामलाई। आहा छि, के लागेछ के लागेछ? यो चाहिँ 0.5बाट मैले ट्राई गरेको, अघि गर्नुपर्ने बिर्सेछु गाइस। भर्खर भर्खर स्टार्टिङ हो नि त, प्र्याक्टिस गर्दैछु। Practice make the man perfect भनेको एउटा उखान छ नि, उखान। ओ यहाँ तर चाहिँ बाबा पनि आउँदै हुन्छ। को हो नानी हो? को हो? एकछिन आउनुहुन्छ, यहीँ जाने होइन, लडिन्छ है।
आया ए नानी।
भयो भयो भयो, धेरै खानु हुँदैन बेबीले। अब मामुको यो त मामुको हो। सक्यो खाएर त न, सक्यो छैन, सक्यो नो बेबीले खाने होइन नि त। आज के भन्नु त, केही भन्नु छ दुई शब्द?
Like this.
यहाँ हेर्नु न गाइज, अङ्गुर फलेर कस्तो मजाले फले।
सबैले लिएर आइज फेरि।
ला के गरेको यस्तो
अङ्गुर तिमीले लिएर आएको हुन्छ र।
फटाइ मान्छे।
ल बची बची अब बचेर खाइछ।
केही बोल्नु छ, केही भन्नु छ? नो। नानी चाहिँ उहाँ पर छिन्। दुई शब्द जाओस् न अङ्कल।
ल लिएर लिएर।
जाने अब जाने। सो गाइज, नानीलाई लिएर म चाहिँ बाहिरतिर गएँ अनि नास्ता सास्ता पनि खाएँ बाहिरै, बाबासँग पनि बाहिर भेट भयो। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। म चाहिँ घर फर्किँदैछु अनि नानी चाहिँ बाबासँग अगाडि नै अगाडि जाँदैछ। सबैजनाले भिडियो अन्तिमसम्म नै हेरेर प्रतिक्रिया दिनुहोला। Bye bye, see you next video.